गृहमन्त्रीलाई सोध्छु, हो के रवि लामिछानेजी, मेरो लाइसेन्स भएको हतियार लगेर छानबिन गर्दै हुनुहुन्छ तपाईँ, के घन्टाको छानबिन गर्नुहुन्छ? घन्टाले केही गर्दैन भाइ, घन्टा मान्छे मेरो फेला पालो पनि जेल जान्छ, घन्टा फेला मान्छे। अमेरिकामा चोक चोकमा श्रीमती राख्ने, पासपोर्ट पनि 5-7वटा राख्ने, नागरिकता पनि 5-7वटा राख्ने, सहकारी देख्नै नहुने रहेछ, सहकारी जति जम्मै खलातखुलुत खाने। अनि मैले केही गरेको छैन, म त जान्दिनँ, म जान्दिनँ, म त त्यो पनि होइन, त्यो पनि होइन। यो देशको प्रधानमन्त्री इनकेस दुर्गा प्रसाई भयो भने त्यही दिन राति 500 जना भन्दा मुनि 500 जना जतिका त नि घुँडादेखि उँधो गोली लाग्छन् र यिनीहरूलाई लगेर हस्पिटलमा राख्छु, हस्पिटलमा दबाई गरेर घन्टाको जेलमा राख्छु म। आफ्नो देश जिम्मा लाउनेलाई नै काङ्ग्रेस भन्दो रहेछ। दुर्गा प्रसाईले जहाँबाट उभिन्छ त्यहीँबाट लाइन सुरु हुन्छ। दुर्गा प्रसाई जहाँ उभिन्छ नि त्यहाँ भिड सुरु हुन्छ, त्यहाँ जुलुस हुन्छ। यिनीहरूले बुझेको रहन्छ क्या। हेर्नुहोस् त, काठमाडौँमा महेश अरेली काँडैले त्यो शोभा पाठकको मुद्दा पुलिसले मुन्तव्यमा राखिदियो, प्रमाण छैन अरे। त अरूको चाहिँ केही भेटायो भने लगेर पहिला हिरासतमा लिने, उसको पनि त हिरासतमा लिएर मुल्तवीमा राख्ने नराख्ने प्रमाण पुग्छ पुग्दैन अदालतले गर्ने होइन। पुलिसको हैसियत छैन भनेको छ। एकजना त्यो मिलन भन्ने भाइ समाचारकर्मी थियो, पहिला केमा थियो, माओवादीमा छ, अहिले आएर राम्रै आओ सेवा हौ लुङ्गा भनेर हिँडेको छ। छानबिन गर, तर लाइसेन्स भएको हतियारको के छानबिन गर्छौ? अनि तिम्रो आफ्नो छानबिन गर्न खोज्दाखेरि म त के सोचेको थिएँ, रवि लामिछानेले मेरो छानबिन गर्नुहोस्, म गलत छ अरे भने जेल जान तयार छु भनेर जनताको मन जित्छन् होला भनेको त म त केही जान्दै जान्दिनँ, मैले त केही गरेको छैन। उसले अलिक दिनमा त्यो निकिता पौडेललाई पनि मैले त नजानिकन बिहा गरेको भनिदिन्छन्, भनिदिन्छन् नि फेरि। यो खेलको अन्त्य अब दुर्गा प्रसाईको महाअभियानले गर्छ। दुर्गा प्रसाई भनेको धरतीपुत्र हो। र म के भन्छु भने तपाईँहरू सबैजना दुर्गा प्रसाई हो। ल हेर्नुहोस्, पीडित महिलाहरू, मिटर ब्याज पीडित किन आउँदैछन् भन्दा दुर्गा प्रसाईलाई खोज्दै आउँदैछन्। यो हुल कहाँ जानु पर्थ्यो भन्दा गृहमन्त्रीलाई खोज्न जानु पर्थ्यो। यो मिल हुल कोसँग जानु पर्थ्यो भन्दाखेरि पुलिसको आइजिपीसँग जानु पर्थ्यो। किन आज दुर्गा प्रसाईको पछाडि छ? मैले कसैको छोरी चेली बिगारेको छैन, कसैको घरबार बिगारेको छैन, अरेली काँडेले भनेर गीत गाएर म नाचेर हिँडेको छैन। छ विनोद चौधरी अब त्यो भएको वाइवाईको पनि सेयर बेचेर जाँदैछ। वाइवाईको सेयर जसले किन्यो त्यो डुबो। यो त सेमी फाइनल मात्रै हो नि, यो त हाफ सेमी, फुल गोल हान्ने दिन काठमाडौँमा नि। इलामको गहना भनेको बात, इलामको गहना भनेको चिया बगान हो कि होइन? त्यो चिया बगान मारवाडीलाई बेच्न हुन्छ हो? त्यो चिया बगान अब तपाईँहरूले फिर्ता लिनुपर्छ। तपाईँहरूको गौरव हो, तपाईँहरूको टाउको हो। त्यो इलाममा अहिले चुनाव हुँदैछ नि, 20-22 करोड खर्च हुँदैछ। त्यो 20-22 करोडले त्यो चुनाव गर्नुको सट्टामा यो लघुवित्तको ऋण तिरेर त्यो झुनिने मान्छेलाई जोगाइदिएको भए के हुन्थ्यो? के हुन्थ्यो? यिनीहरूलाई भोट हाल्नुभन्दा सुँगुरलाई हाल्यो भनेदेखि ठिक हुन्छ, हो कि होइन?
मेरो समस्या के हो भने राप्रपाको केन्द्र।
सर, एउटा समस्या छ।
यिनीहरूभन्दा त सुँगुर गतिलो हो नि, खान त पाइन्छ यार, मजाले पोलेर खायो भने सुँगुरको मासु कति टेस्टी छ। यी कुकुरहरूलाई त खान पनि मिल्दैन। यहाँ यो प्रमाण हेर्नुहोस्, यहाँ ब्याङ्कमा पैसा जम्मा गरेको मैले ऋण तिरेको छु। अस्ति चैत मसान्तमा पनि मैले मेरो भागमा परेको 6 करोड रुपियाँ पैसा थियो, ऋण तिरेर म हिँडेको। यो अनुहार हेर्नु त अब के लिनु यीसँग, यीसँग के लिनु? अलिक गतिलो भए त फिल्म सिलिम खेलाउँदा पनि हुन्थ्यो। ल हेर्नुहोस् त, अलिक राम्रो अनुहार थियो र अलिक उमेरका थियो भने त यिनीहरूले नेता बनाउँथे नि, नेता नि हौ। ल हेर्नु हो कि होइन? ल हेर्नुहोस् त, यी बाको दाँत पनि रहन्छ, अब के लान्छ त्यो सहकारीले?
सहकारी ऋण
लघुवित्त के लानु?
लघुवित्त
अब यिनले के खोलेर दिनु भन्नु त? न दाँत खोलेर दिनु, न माथिको दिनु, न तलको दिनु, कताको दिनु? देखाउनुहोस् त।
ताला लगाइदिन्छु भने
तालालाई अब यस्ताको घरमा ताला लगाउँछन् अरे। ल हेर्नुहोस् त।
भात खान पाइँदैन। यो के को कस्तो महेन्द्रको पालामा नि यस्तो भोगेको छैन,
अनि राजा महेन्द्रको पालामा यस्तो भएको थिएन र अहिले आएर बोल्नु पर्यो।
भोगेको छैन। वीरेन्द्रको पालामा नि यस्तो भोगेको छैन। यो कहाँबाट के भुलुक्क अनि भोटाले के कहाँबाट भुलुक्क यो आयो?
अनि चुनाव अनि भोट हाल्ने?
यो नजानेको नपरेको ठाउँ भात खान पाइँदैन भनेको कसैको भात खान पाइँदैन।
ल थाहा पाउनु भयो। अब यो गफ गर्नु भने तपाईँहरूसँग 2 दिन 2 रात।
आएको आइगर्छ।
छ मेरो चाहिँ अब रमाइलो गर्नुपर्छ।
छोरा बुहारीले खाइहाले, ज्वाइँ छोरीले खाइहाले, अलिकति ऋण 1.5 लाख 2.5 लाख ऋण होला, 90 लाखको जग्गा लिलामी भयो भन्छ, घरमा बस्न दिँदैन।
ल हेर्नुहोस्, ल हेर्नुहोस्।
यो कस्तो नीति हो यो? यो सरकार बिनाको देश भए जस्तो भयो।
अनि के भन्छन् दादा, घन्टी लिएर आउँछन् त बा तपाईँलाई विकास गरौँला भनेर।
अनि मलाई भोट they भन्छन्,
ए बाबा पहिला यसलाई बचाउन अनि बाटो बनाऊ, मान्छे नै नभएर बाटो बनाएर के गर्नु?
के खान चाहिँ भोट दिनु? भोट दिएर के गर्नु? हाम्रो सहारा कहीँ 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 पाइएन। वार्डमा गयो भने वार्डले पनि लिँदैन, कसैले पनि सहारा दिँदैन हामीलाई।
अब त नो भोट।
के गर्नु अब?
त्यस कारणले गर्दाखेरि अब यहाँ हाम्रो मेरो एउटा कुरा के छ भने मैले त्यही भएर अस्ति इलाममा एकछिन ल ल इलाममा मैले भन्न खोजेको के छ भने यहाँ साथीभाइहरूले लेखे राईले मुलाई गिच्याएको होला नि दुर्गा प्रसाईले भनेर सुँगुर उठाउँछु भन्दाखेरि मैले त्यो गिच्याएको होइन, बरु भित्र जानुहोस् र जम्मैमा गर्ने कि नगर्ने।
त्यस्तो पनि यो विचित्र भयो, हामी खप्न सक्दैन, हामी खप्न सक्दैन।
अनि मैले केही गरेको छैन, म त जान्दिनँ, म जान्दिनँ, म त त्यो पनि होइन, त्यो पनि होइन, के होइन, के हो चाहिँ के? म गृहमन्त्रीलाई सोध्छु हो के रवि लामिछानेजी, मेरो लाइसेन्स भएको हतियार लगेर छानबिन गर्दै हुनुहुन्छ तपाईँ, के घन्टाको छानबिन गर्नुहुन्छ? के छानबिन गर्नुहुन्छ? झापा सिडिओ कार्यालयले दिएको माथि सुरक्षा समितिको गृह मन्त्रालयमा चाहिँ नि पुलिसका एआइजी, सशस्त्रका एआइजी, गृह सचिव बसेर दुर्गा प्रसाईलाई हतियार दिनु भनेर वाणिज्य तथा आपूर्ति विभागले मगाइदिएको हतियार। हेर्नुहोस्, नेपालको पुलिसको त भरोसा छैन। मेरो केटाहरूले के भन्छ भने होइन भाइ यो पनि सुरक्षाकर्मी हो, पुलिस भनेको चोर भन्छ, होइन भाइ चोर भन्छ, पुलिसको हैसियत।
हो सर, त्यो हो सर, त्यो त्यही हो सर। पानी सर दिनुहुन्छ।
यो पनि सुरक्षाकर्मी हो, यो पनि सुरक्षाकर्मी हो, सबै आर्मी हुन् मेरा। यिनीहरूका झोलाका 5 लाख पनि लगियो, बेल्ट पनि लगे होइन, बेल्ट लगे, 5 लाख लगे, मोबाइल दुईटा लगे, सेट पनि लगे, बेल्ट सुद्धा पाएनन्, पेन्ट पनि लाने रहेछन्, कट्टु पनि लाने रहेछन्।
बेल्ट पनि 5 लाख पनि लगेको,
के यिनीहरूको भरोसा के छ? म त्यही भएर मलाई पुलिस चाहिँदैन, मलाई पुलिस, म पुलिस बिना हिँड्ने मान्छे हुँ। मलाई यो किन सेक्युरिटी दिएको भने म जनताको मान्छे हुँ।
अघि ती त रोक्यो। पानी खान्छ तल, त्यति गर्दा त रोक्छन् अनि।
म तपाईँहरूको मान्छे हो।
अहिले मलाई
म तपाईँलाई एउटा कुरा के भन्छु भने गृहमन्त्रीलाई मैले आजसम्म भनेको थिएन, अमेरिकामा चोक चोकमा स्वास्नी राख्ने, अमेरिकाबाट चाहिँ नि 8-10 करोड लाख लिने, पैसा लिने, त्यहाँ पनि म जानेको छैन भनेको छ, यहाँ पनि मै जानेको छैन भनेको छ। एकजना त्यो मिलन भन्ने भाइ समाचारकर्मी थियो, पहिला केमा थियो, माओवादीमा छ, अहिले आएर राम्रै औ सेवा औ लुङ्गा भनेर हिँडेको छ। कति साह्रो ढाँटेको, कति साह्रो नाटक। मान्छेका लघुवित्त र सहकारीले घरमा बस्ने वातावरण छैन। लघुवित्तका दिदीबहिनीहरूलाई, लघुवित्तको ऋण खाने दिदीबहिनीहरूलाई बेस्या वृद्धि गरेर पैसा तिर भनेर भनेको चाहिँ डाकाहरूले। यो कुरा मैले उठाएर हिँड्दाखेरि मलाई के भने थाहा छ? दुर्गा प्रसाईले आफ्नो ब्याङ्कको पैसा तिर्दिन भनेर खै ल्याउ ल्याउ भाइ यहाँ कागज, यहाँ हेर्नुहोस्, मैले अस्तिको दिन मसान्त मात्रै यहाँ यो प्रमाण हेर्नुहोस्, यहाँ ब्याङ्कमा पैसा जम्मा गरेको मैले ऋण तिरेको छु। अस्ति चैत मसान्तमा पनि मैले मेरो भागमा परेको 6 करोड रुपियाँ पैसा थियो, ऋण तिरेर म हिँडेको मान्छे। अनि दूर के लगायो यहाँ आरोप थाहा छ? ब्याङ्कको पैसा तिर्नु पर्दैन, सहकारीको पैसा तिर्नु पर्दैन भनेर दुर्गा प्रसाईले आफ्नो ऋण जोगाउन, मैले मेरो पैसा तिर्छु, मैले मेरो पैसा तिर्न पर्छ, तर तिम्रो 7%मा लिएको 18% तिरिँदैन। लघुवित्त र सहकारीको पैसाको के छ कुरो तपाईँहरूलाई थाहा छ? तपाईँहरूले बुझ्नु भएको छ? तपाईँहरू नहल्लिकन बस्नुहोस्, यो तपाईँहरूलाई गुरु मन्त्र हो। म नेता होइन, म केपी ओली जस्तो तुक्का भन्न, रवि लामिछानेको जस्तो ठग्न ढाँट्न, प्रचण्डको जस्तो हावा बोल्न, शेरबहादुर देउवाको जस्तो होल्यापल्याप गर्न आएको होइन। म दुर्गा प्रसाई हुँ, म दुर्गा प्रसाई भएर बाँच्न चाहन्छु। तपाईँहरूलाई मैले उद्धार गरेँ भने, तपाईँहरूले म मरेँ भने मलाई एक थोपा श्रद्धाको आँसु झारिदिनु भयो भने पुग्छ, मलाई अरू केही चाहिँदैन। मेरो आफ्नै सम्पत्ति छ। मैले यी तलतिर कौशल भन्ने मान्छेलाई 5-13 रोपनी जग्गा र घर, यी कौशल भन्ने मैनाली छन्, मैले दिएको उहाँलाई, ल साथी गरी खानुहोस् भनेर। यी तलतिर गोलाखर्कामा मैले जगाएर दिएर हिँडेको मान्छे हो म। मलाई चाहिँदैन, फेरिमा दिएको छ 50औं करोडको सम्पत्ति मैले यो ठाउँमा। मलाई म सम्पत्ति पुगेन भनेर म हिँडेको होइन। अत्याचार भयो, अन्याय भयो, घरमा युवा छैनन्, युवती छैनन्, छोरी छैनन्, बुहारी छैनन्। छोरी बुहारीको हेर्नुहोस् त, काठमाडौँमा महेश अरेली काँडैले त्यो शोभा पाठकको मुद्दा पुलिसले मुन्तव्यमा राखिदियो, प्रमाण छैन अरे। त अरूको चाहिँ केही भेटायो भने लगेर पहिला हिरासतमा लिने, उसको पनि त हिरासतमा लिएर मुल्तवीमा राख्ने नराख्ने प्रमाण पुग्छ पुग्दैन अदालतले गर्ने होइन। अनि यो पुलिसको के काम? अनि युवा सङ्घ देखाएर पोहोरको साल महेश बस्नेतले दुर्गा प्रसाईसँग टक्कर गरेको मैले त्यतिखेर भनेको थिएँ, तिमीहरू गलत सँगले हिँड्दैछौ, सत्य मान्छेसँग नटक्राऊ है केटा हो। टाइटेनिक पनि गलत ठाउँमा गएर ठोकिँदा डुबिएको थियो। महेश बस्नेत र एमाले पार्टी नि दुर्गा प्रसाई भन्ने एउटा सही व्यक्तिसँग आएर ठोकिँदाखेरि टुक्रा टुक्रा भएको छ। कहाँ छ खोइ एमाले खोइ? अघि यहाँ युवा सङ्घका साथीहरू थेबेहरू गएको थेबेहरू, यो क्षितिज थेबेहरू यताबाट भागेछन्, खुज्नाबारीको बाटो भागेछन्, यता खोलाको किनारै किनार। हेर्नुहोस् युवा सङ्घ देखाएर, ए देखाउने युवा सङ्घ, त्यो पनि दुर्गा प्रसाईलाई। ल हेर्नुहोस्, ल हेर्नुहोस् यिनीहरूको। त्यसले गर्दाखेरि तपाईँहरूलाई मैले यो कुरा सबै कुरा किन देखाएको भन्दा तपाईँहरूले त्यो क्रान्तिवर वीर भन्ने फिल्मको त्यो नाना पाटेकरको डायलग याद गर्नुहोस्। तपाईँहरू त्यसमा सबै कुरा लुकेको छ नेपालीहरूको। हेर्नुहोस् तपाईँहरूको, म त अचम्म लागेर आउँछ यार। हिजो मात्रै बिहानको घटना हो मेरामा, एकजना बा मरे 84 वर्षका, छोरा छोरी सबै अस्ट्रेलिया अरे, अब आउन 7 दिन लाग्छ अरे। अब छोराछोरी अस्ट्रेलियामा भइदिएपछि ती बाबुआमाको लास कसले रुङ्दिने? म त रुङ्दिनँ गएर, उहाँ अर्कोले रुङ्दैन, तपाईँहरूले रुङ्नु हुँदैन। छोराछोरी अस्ट्रेलियामा आइन्जेलसम्म बाउको लास आज मुर्दा घरमा छ। मुर्दा घरमा छोराछोरीको पर्खाइमा लास छ। हाम्रो हिन्दू संस्कार अनुसार कुरा के हो? के हो? त्यो लासलाई तुलसीको मोटमा लगेर, माईमा लगेर या नजिकको खोलामा लगेर दाह संस्कार गर्नुपर्ने हो कि मुर्दा घरमा राख्नुपर्ने हो? आज यो स्थिति, आजको स्थिति यो। एउटा चेलीले 15,000, एउटा चेलीले 40,000 र एउटा चेलीले 60,000 तिर्न नसक्दा झापा जिल्लाको कचन कबलमा बयरको रुखमा एउटै हाँगामा पासो लागेर मर्नु पर्यो। कम्युनिस्टहरूले चलाएको देशमा 15,000 रुपियाँ पैसा छैन भन्दाखेरि झुन्डिएर मर्नुपर्ने, 20,000 रुपियाँ पैसा छैन भन्दाखेरि मेरा दिदीबहिनीले शरीर बेच्ने र यिनीहरूलाई पैसा तिर्नुपर्ने, यो कुरा कदापि हुँदैन, अब हुन दिने छैन, यो हुँदैन। तपाईँहरूलाई आज तपाईँहरूलाई म भन्छु, म ढाँट्न आएको होइन। म के ढाँट्नु तपाईँहरूसँग? तपाईँहरूले मलाई के दिनुहुन्छ? तपाईँहरूसँग छ के? छ के र दिनुहुन्छ? म तपाईँहरूसँग यस्तो गर्न पनि आएको होइन, यस्तो पनि गर्दिनँ। हिजो अस्ति उता माथि ल्याएर एउटा शिवको मूर्ति राख्थेँ होइन, तपाईँहरूलाई थाहा होला। म त तिनै मान्छे उतल पाथिभरामा लगेर दुर्गाको मूर्ति राख्थेँ। म दुर्गा माताको भक्त हुँ। आज बिहान म यता आउने बेलामा चाहिँ दुर्गा माताको पूजा गर्दा जिउ थर्र काम हो क्या। यी अपराधीहरूले देश सकेको छ। मलाई रात दिन निन्द्रा लाग्दैन। दैनिक 10,000 युवाले यो देश छोडेको छ। दैनिक 10,000 युवाले। गएको साल 1,25,000 युवाले यस्तो यस्तो आँखाको नानी जस्तो देशको नागरिकता त्याग्यो यार, नागरिकता त्यागो, अब फर्किन्न कहिल्यै भनेर। गएको साल मात्रै 8 लाख घरमा आज ताला लाग्यो। तपाईँहरूको इलामको दुध बिक्री हुँदैन, सागको मुठो बिक्री हुँदैन। के बेचेर तिर्नुहुन्छ लघुवित्तको किस्ता? के बेचेर तिर्नुहुन्छ सहकारीको किस्ता? भन्नुहोस् त। कुद्नुहोस् रवि लामिछानेको पछाडि, कुद्नुहोस् केपी ओलीको पछाडि, तिर्दिन्छन्?
पानी खानु।
तिर्दिन्छन्? प्रचण्डको पछाडि कुद्नुहोस्। त्यसले गर्दाखेरि एउटा फेरि राप्रपा भन्ने पार्टी छ, राजा र हिन्दू राज्य देखाएर रोटी साट्ने। होइन, कस्ता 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 कुपुत्र जन्मेको हो यो धरतीमा। ढाँट्न पनि कति ढाँट्नु भनेको।
उता सडकमा राजा र हिन्दू राज्य चाहियो भन्छ, यता आएर गणतन्त्रमा भोट मागेर हिँडेछ। गोप्टो पारेर दिनुपर्थ्यो क्या लात्ताले, तपाईँहरूले किन नहानेको? एमालेको र काङ्ग्रेसको त कुरै नगरौँ। एमाले भनेको कम्युनिस्ट भनेको पार्टी छ नि, कम्युनिस्ट र काङ्ग्रेस भनेको कम्युनिस्ट भनेको पार्टी के हो तपाईँहरूले बुझ्नु भएको छ? कम्युनिस्टले एउटा राम्रो घर 3पल्ट घुम्यो भने सिद्ध्याइदिन्छ अरे, त्यो घर 3 फन्का घुम्यो भने त्यो कम्युनिस्टले सिद्ध्याइदिन्छ अरे। कम्युनिस्ट भनेको के हो भने 2021 सालमा झापामा मेरो हजुरबुवाले सिनेमा हल खोलेको थिए, ठुलो धान मिल खोलेको थियो। मेरा हजुरबुवा धर्मप्रसाद ढकालहरूलाई मारेर, नेपाली उद्योगीहरूलाई मारेर मारवाडीहरूसँग पार्टनरसिप गर्ने र आफ्नो देश मारवाडीहरूलाई जिम्मा लाउनेलाई नै कम्युनिस्ट भन्दो रहेछ, आफ्नो देश जिम्मा लाउनेलाई नै काङ्ग्रेस भन्दो रहेछ। अनि त्यो रासभा छ नि घन्टी लिएर फेरि हामीभन्दा कोही छैन, हामीभन्दा कोही छैन भनेछ।
छानबिन समिति नै बनाउन दिएन संसद।
छानबिन समिति एकछिन तपाईँ म भन्दै थिएँ त रवि लामिछाने राम्रो थियो होइन, मेरो छानबिन गर न भाइ, मेरो केटीको विषयमा छानबिन गर, कुनै ब्याङ्कको ब्याज तिरेको छ भने छानबिन गर, मेरो ट्याक्स तिरेको छैन भने छानबिन गर, कुनै सहकारीसँग 5 पैसा छ भने ल्याऊ ल्याऊ छानबिन गर। तर लाइसेन्स भएको हतियारको के छानबिन गर्छौ? अनि तिम्रो आफ्नो छानबिन गर्न खोज्दाखेरि म त के सोचेको थिएँ, रवि लामिछानेले मेरो छानबिन गर्नुहोस्, म गलत छ अरे भने जेल जान तयार छु भनेर जनताको मुन दिन्छन् होला भनेको त म त केही जान्दै जान्दिनँ, मैले त केही गरेको छैन। उसले अलिक दिनमा त्यो निकिता पौडेललाई पनि मैले त नजानिकन बिहा गरेको भनिदिन्छन्, भनिदिन्छन् नि फेरि यता फेरि भनिदिन्छन्। अनि मेरो चाहिँ छानबिन गर्ने अरे, आफूले खाएको चाहिँ भगाएर हुन्छ नि, आफूले खाएको गोपार छानबिन गर्छु भन्दाखेरि के अरे भन्दाखेरि
छानबिन समिति बन्न बनाउने।
छानबिन समिति बन्यो भने यो सरकार ढालिदिन्छु भनेपछि अर्को केपी ओली, अर्को माधव कुमार नेपाल थपियो कि थपिएन देशमा? त्यही भएर यो देशमा राजनीतिक वेश्यावृत्ति, इङ्ग्लिसमा के भन्छ भने पोलिटिकल प्रोस्टिट्युसन भन्छ, राजनीतिक वेश्यावृत्ति। एउटी नेपाल आमा छिन्, ती हाम्री आमालाई कहिले काङ्ग्रेस चढ्छ, कहिले एमाले चढ्छ, कहिले रासभा चढ्छ, चढ्ने मात्रै काम भएको छ। अनि त्यसबाट पाएको फल हामीले भोग्नु परेको छ। त्यसले गर्दाखेरि यो खेलको अन्त्य अब दुर्गा प्रसाईको महाअभियानले गर्छ। दुर्गा प्रसाई भनेको धरतीपुत्र हो। र म के भन्छु भने तपाईँहरू सबैजना दुर्गा प्रसाई हो। तपाईँहरू के बुझ्नुहोस् भने दुर्गा यस्तो गर्नुहोस् एकछिन भाइ, मलाई डिस्टर्ब नगर्नुहोस् न। म हेर्नुहोस् संसारका राजा महाराजासँग सङ्गत गर्ने मैले भने त काइँलीको छोरो हुँ त्यहाँ। मलाई आज बिहानको घटना तपाईँलाई म भन्छु, आज बिहानको घटना 40वटा जति गाडी मेरा साथीहरूले वेस्ट बङ्गालबाट पठाइदिनु भयो। यहाँ दार्जिलिङदेखि आउनु भएको छ, यहाँ जनकपुरबाट आउनु भएको छ। हात उठाउनुहोस् त, हात उठाउनुहोस् हो। दुर्गा प्रसाईको कहाँ छ कार्यक्रम भनेर चाहिँ खोज्दै आएका छन्, काठमाडौँबाट आएका छन्, खोइ हात उठाउनुहोस् त। ल हेर्नुहोस्, पीडित महिलाहरू, मिटर ब्याज पीडित किन आउँदैछन् भन्दा दुर्गा प्रसाईलाई खोज्दै आउँदैछन्। यो हुल कहाँ जानु पर्थ्यो भन्दा गृहमन्त्रीलाई खोज्न जानु पर्थ्यो। यो मिल हुल कोसँग जानु पर्थ्यो भन्दाखेरि पुलिसको आइजिपीसँग जानु पर्थ्यो। किन आज दुर्गा प्रसाईको पछाडि छ? आज दार्जिलिङबाट साथीहरू आउँदै थिए, आउँदा आउँदै त्यहाँ गाडी रोकियो। काकरभिट्टामा गाडी रोकिएपछि मैले झापाको एसपीलाई फोन गरेँ, साहब तपाईँले किन रोकेको भन्दाखेरि होइन त्यहाँ हामीले छानबिन गर्नुपर्ने भयो भने मैले तपाईँको यो देश चलाउने बाउहरू त दिल्लीमा बस्छन्, त्यहाँ पो फोन गर्नुपर्ने भयो भनेर त्यहीँबाट मैले सिधा फोन गरेको त्यहाँको डिफेन्स मिनिस्टरमा। त्यहाँबाट फोन गरेको 2 मिनटमा ती गाडीहरू जम्मै छुटे। भनेपछि देश कहाँबाट चलेको रहेछ? देश कहाँबाट चलेको रहेछ? हो दिल्लीबाट। अनि मैले यिनीहरूलाई अस्ति पनि भनेको एयरपोर्टमा, तिमीहरूको बाबुहरूसँग मेरो सङ्गत छ है साथी हो। लिपुलेख कालापानी लिम्पिया धुराको विषयमा के भन्छन् यिनीहरू? जहिले जहिले चुनाव आउने बेलामा राष्ट्रियताको कुरा गर्छन्। म के भन्छु, लिपुलेख कालापानी लिम्पिया धुरा हाम्रो देश हो, तर तपाईँहरूलाई भारतलाई मानसरोवर जाने बाटो चाहिन्छ भने हामीलाई बन्दरगाह जाने बाटो देऊ, हामी पनि सुरक्षित हुन्छौँ, तपाईँहरू पनि सुरक्षित हौँ भनेर भन्दाखेरि मेरो कुरा ठिक हो कि गलत हो भन्नुहोस् त? ठिक हो कि गलत हो? गिभ एन्ड टेक हुन्छ। हामीलाई बन्दरगाह जाने बाटो देऊ, तिमी मानव सरोवर जाने बाटो लैजाऊ। त्यति गर्दा सकिन्छ कि सकिँदैन? दुर्गा यो व्यवस्था परिवर्तन भएर दुर्गा प्रसाई प्रधानमन्त्री भएको दिन हुन्छ हुन्छ, ऋण मिना हुन्छ तपाईँहरूको। यो देशमा जति अप्ठ्यारा छन्, इन्डियाको प्रधानमन्त्रीसँग नेपालमा लाखौँ मान्छेको अगाडि उभिएर यो यो कुरामा दुर्गा प्रसाईले सम्झौता गर्छ, गरौँ कि नगरौँ भनेर तपाईँहरूलाई साँची राखेर गर्ने व्यक्तिको नाम हो दुर्गा प्रसाई। बुझ्नुभयो? बुझ्नुभयो तपाईँहरूले? म ढाँटेर हिँड्दिनँ, म झुक्क्याएर हिँड्दिनँ। तपाईँहरूले के बुझ्नुहोस् भने म अरू कुरामा जान्न। तपाईँहरूले अब पनि इलामवासीले नि भोट हाल्नुभयो भने नि, इलाम भनेको नेपालको सबैभन्दा पढाइ लेखाइमा साक्षरमा कति कति पर्सेन्ट हो यो? 90 कति पर्सेन्ट छ? दोस्रो जिल्ला छ। तपाईँहरूले यी तस्करहरूलाई, यी मारवाडीका पार्टनरहरूलाई, यी व्यापार फैलाउने, यहाँ व्यापार फैलाएको हो यो, यी जोसुकै दललाई तपाईँहरूले भोट हाल्नुभयो भने दुर्गा माताले तपाईँहरूका औँला कुवारा छिरुन्, तपाईँहरूले जीवनमा यो जुनीमा होइन अर्को जुनीमा पनि तपाईँहरूको नर्कमा बास हुन्छ। अर्को जुनीमा पनि, कुरा बुझ्नुभयो? अर्को जुनीमा नर्कमा बास जाने काम नगर्नुहोस् यी तस्करहरूलाई भोट हालेर। तपाईँहरू भोट हाल्ने कि नहाल्ने भन्नुहोस् त? होइन, हात उठाउनु हो। त्यहाँ एमालेका साथीहरू छन् भने म ती आउँछु। लाज भयो कि क्या हो साथी हो? रासपाका छन् भने पनि भन्नुहोस्। एमालेका त युवा सङ्घले मलाई कालो मोसो दल्छ भनेर म दुई जोर लुगा बोकेर हिँड्छु। दलो भने खोलो, अर्को लगाए हिँडिहालो। कुरा बुझ्नु भएन? तर मलाई कालो मोसो दलेर केही फरक पर्दैन। मैले कसैको छोरी चेली बिगारेको छैन, कसैको घरबार बिगारेको छैन, अरेली काँडेली भनेर गीत गाएर म नाचेर हिँडेको छैन। छ मैले यो देशमा तपाईँहरूलाई जोगाउन खोज्दा मैले कालो मोसो दलाई खाएँ, जुत्ता हाने मलाई। हेर्नुहोस्, देश गुन्डा लगाएर तस्कर लगाएर तर्साएर तल चलाउने, अनि तपाईँ हामीमाथि बरमलुट गर्ने, बरमलुट तपाईँ हामीसँग गरेको छ। हेर्नुहोस् त, आज चियाको पैसा पाउनु हुँदैन तपाईँहरूले, चिया उता इन्डिया जाँदैन, दुध बिक्री हुँदैन, सागको मुठो बिक्री हुँदैन, फर्सीको मुन्टो बिक्री हुँदैन, फर्सीको गट्टो बिक्री हुँदैन। तपाईँहरूले कसरी थाम्नु भएको छ ल भन्नुहोस् त? कसरी चल्लाउनु हुँदैछ व्यवहार भनेर सोध्छन् यहाँ केपी ओलीहरूले। केपी ओली के भन्छन् थाहा छ संसदमा? ती राष्ट्रपतिहरूले के खाए, तातो खाए कि चिसो खाए, कस्तामा सुत्छन्, कस्तामा बस्छन् पो भन्छन्। अनि कसको नेता अरे? कम्युनिस्टको नेता। मारवाडीलाई देश जिम्मा लगाएर कम्युनिस्टको नेता। थाहा पाउनुभयो कुरो के अझै थाहा पाउनु भएको छैन? एक झन्डा, एक घर, एक दुर्गा बन्नुहोस्। दुर्गा प्रसाई बन्नु पर्दैन, परसाई नबन्नुहोस्। तपाईँहरूले गोत्र फेर्नु पर्दैन, तपाईँहरूले थर फेर्नु पर्दैन। तपाईँले के फेर्नु पर्यो भने नि बुद्धि र विवेक फेर्नुहोस्, बुद्धि विवेक र आत्मा फेर्नुहोस्। र एउटा कुरा भनिदिनुहोस् यिनीहरूलाई, मैले भनेको थिएँ राजनीतिक दुर्गा प्रसाई आउँछ भने दुर्गा प्रसाई जहाँ उभिन्छ नि त्यहीँबाट लाइन सुरु हुन्छ। दुर्गा प्रसाईले जहाँबाट उभिन्छ त्यहीँबाट लाइन सुरु हुन्छ। दुर्गा प्रसाई जहाँ उभिन्छ नि त्यहाँ भिड सुरु हुन्छ, त्यहाँ जुलुस हुन्छ। यिनीहरूले बुझेको रहन्छ क्या? तपाईँको अस्ति केपी ओलीले आफ्नी अञ्जना शाक्य पहिला उनलाई दुईपल्ट राजदूत बनाए साली, योपल्ट राष्ट्रिय सभामा मनोनित गरेर लगे। अनि हेर्दा चाहिँ केही पनि नि तपाईँको छोराछोरी नजन्माउने, सबै शाक्यलाई त्यहाँ वरिपरि शाक्यले घेरेको छ, शाक्यका सबै छोराछोरी परिवार सबै पैसा कम्बोडियादेखि मङ्गोलियासम्म, दुबईसम्म, सिङ्गापुरसम्म। अब तपाईँलाई एउटा कुरो थाहा छ, यो तस्करहरूले यो देश छोडेर जाँदैछन्। जस्तो अशोक अग्रवाल र अनुज अग्रवाल एनआइसी ब्याङ्कवाला गइसके, दुबई बसेर काम गर्न थाले। अब तिनीहरूलाई यहाँ फर्काएर ल्याउन सक्छन्? यिनीहरूले ल्याउन सक्दैनन्।
विनोद चौधरी अब त्यो भएको वाइवाईको पनि सेयर बेचेर जाँदैछ। वाइवाईको सेयर जसले किन्यो त्यो डुबो। सेयर किन्ने त डुबे नै, जुन सेयर किने पनि जो पनि डुबे। सिमेन्ट फ्याक्ट्री छ नि, बन्द भएका सिमेन्ट फ्याक्ट्रीको तपाईँको सेयर बेचेर पैसा लगेका छन् मारवाडीले। यो कुरा बुझ्न पर्छ कि पर्दैन? त्यसले गर्दाखेरि म हेर्नुहोस् कसको आँखाको तारो बनेको छु हेर्नुहोस्। पुलिसको तारो, प्रशासनको तारो, तस्करको तारो, यी भ्रष्ट दलाल जति जम्मैको तारो, युवा सङ्घको तारो, राप्रपाको तारो, सबैको तारो भएको छु। किन तारो भन्दाखेरि मैले सत्य कुरा बाहिर ल्याइदिएँ। र तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने यो त सेमी फाइनल मात्रै हो नि, यो त हाफ सेमी, फुल गोल हान्ने दिन काठमाडौँमा नि 600-600 इन्चका पर्दामा एक नम्बर नेता सहितका फोटो आउँछ। तैँले यो गरेको हो कि होइन, तैँले यो गरेको हो कि होइन, तैँले यो गरेको हो कि होइन। हामीले ल भन्नुहोस् त तपाईँको, ल सुभाष नेम्बाङका छोरालाई किन भोट दिने? तपाईँले राज संस्था हटाइदिनु भयो, तपाईँले हिन्दू राज्य हटाइदिनु भयो, तपाईँले सङ्घीयता ल्याइदिनु भयो। मलाई आत्मानन्द लिङ्गदेनले के भन्नुभयो एक दिन थाहा छ? यहाँ गुरुले, दुर्गाजी यो सुभाष नेम्बाङ र यो केपी ओली आएर जहिल्यै ढाड्छन् हाम्रो पहिचानको, ए बाबा हामीलाई किराँत राज्य दिनु नि। त किराँत 15,000 वर्षदेखि किराँत सभ्यता, किराँत भन्ने बित्तिकै राई लिम्बू होइन नि, किराँत सभ्यता हो, किराँत सभ्यता हो। त किराँत राज्य दिँदा किराँत भूगोलको आधारमा उनीहरूको पहिचान दिँदा के हुन्छ? किन अर्काको इतिहास मेटिदिनु? इलामको चिया बगानमा कसले लगाएको रहेछ भन्दा जङ्गबहादुरका पालामा लगाएको रहेछ। त्यो मारवाडीलाई दिएर इतिहास सिद्ध्याइदिएको होइन? इतिहास सिद्ध्याएको हो कि होइन? हौ कालो चस्मा लाउने बा, हेलो कालो चस्मा लाउने बा हो कि होइन? इलामको गहना भनेको बा, इलामको गहना भनेको चिया बगान हो कि होइन? त्यो चिया बगान मारवाडीलाई बेच्न हुन्छ? हो, त्यो चिया बगान अब तपाईँहरूले फिर्ता लिनुपर्छ। तपाईँहरूको गौरव हो, तपाईँहरूको टाउको हो। र आजसम्म त्यो साङ्घाई ग्रुपले त्यो पैसा तिरेको छैन। ल हेर्नुहोस्, त्यसले गर्दाखेरि बा बस्नु न, राज श्रीमान गम्भीर नेपाली भन्ने एउटा राष्ट्रगान हटो, राज संस्था हटो, हिन्दू राज्यदेखि बाहेक अनि हामी नेपाली नाङ्गो हुनेदेखि बाहेक आज हामीले के पायौँ? के पायौँ ल भन्नु न, यति पायौँ भनेर भन्नु न, अनि भोट हाल्न जानु। पाएनौँ होइन? अब तपाईँहरू मलाई एउटा वचन दिनुहोस् त, तपाईँहरू भोट हाल्न जाने कि नजाने? ल भोट हाल्न नजानेले हात उठाउनुहोस् त, कति हुनुहुन्छ? खोइ यता साथीहरू रासपाका हुन् कि क्या हो? घन्टाले केही गर्दैन भाइ, घन्टा मान्छे मेरो फेला पऱ्यो भने जेल जान्छ। घन्टा फेला मान्छे मेरा फेला पऱ्यो भने त नि भाइ, यो देशको प्रधानमन्त्री इनकेस दुर्गा प्रसाई भयो भने त्यही दिन राति 500 जना भन्दा मुनि 500 जना जतिका त नि घुँडादेखि उँधो गोली लाग्छन् र यिनीहरूलाई लगेर हस्पिटलमा राख्छु, हस्पिटलमा दबाई गरेर घन्टाको जेलमा राख्छु म। त्यो तागत छ दुर्गा प्रसाईसँग। यो देशले जङ्गबहादुर खोजेको छ, यो देशले ली कुआन you खोजेको छ, यो देशले पुटिन खोजेको छ, यो देशले डाका र तस्करहरू खोजेको छैन। तपाईँहरू बुझ्नुहोस्, तपाईँहरू बुझ्नुहोस्। मैले हतियारको कुरो गरिराख्दा यो आतङ्ककारी नभन्नुहोस्। भगवान् अर्जुनले पनि नि, भगवान् कृष्णले पनि के भनेको छ नि, अन्याय र अत्याचार गरेपछि नि भगवान्ले पनि त्यतिखेर धनु तरकार चलाएर चाहिँ मान्छे मारेका थिए। अपराधीहरूलाई मार्नु सिवाय केही पनि हुँदैन। त्यति मात्रै होइन, यिनीहरू मरेपछि यिनीहरूको लास पनि दाह संस्कार गर्न दिनु हुँदैन। कुनै एउटा म्युजियममा राखेर हाम्रो देश खोक्रो बनाउने, हाम्रा चेलीबेटीहरू आज विदेशमा गएर बेचिनुपर्ने, हाम्रा दाजुभाइहरू विदेशमा गएर चाहिँ झुन्डिएर मर्नुपर्ने स्थिति बनाउने यी तस्करहरू हुन् भनेर यिनीहरूको लासमा विद्यार्थीलाई लगेर पढाउनुपर्छ। तपाईँले बुझ्नु भएको छ? आज एउटा नेपाल साउदी र कतारको 50 डिग्रीको तातोमा काम गर्ने नेपाल छ। एउटा नेपाल बम्बईको कोठीबाट नि आँखाबाट आँसु फर्काएर नेपालतिर फर्केको नेपाल छ। त्यो नेपाललाई यो नेपालसँग जोड्ने एउटा कर्मठ व्यक्ति चाहिएको छ। धेरै नेता चाहिँदैन, एउटै मान्छेले देश परिवर्तन गर्छ।
यो केही मान्छेले हो बनाउने। हेर्नुहोस्, अघि तपाईँहरूलाई देखाइयो राजा महेन्द्रका पालामा के चिज बनाएका थिएनन्, यिनीहरूका पालामा आएर खला। हेर्नुभयो होइन? यति भन्दा भन्दै मलाई अब यहाँ फेरि पुलिस लाउन बेर लाउँदैनन्, त्यो लाउन बेर लाउँदैनन्।
भाइ यता सर, एउटा कुरा यहाँ भाइको पनि छ।
12वटा सहकारी जो ठैमा छ नि, तिनका सबैको श्रीमती डिभोर्स गरेका छ भने सँगै बस्छन् रे।
ओ त्यो त मलाई थाहा छ, अघि मैले पढाएको थिएँ। 12वटा सहकारी यहाँ भनिसक्नुभयो खनालजीले। यहाँ बेला बेलामा सम्झिने भन्थ्यो, अस्ति एउटाले टाइटल हालिहालेछ फेरि दुर्गा प्रसाई सम्झिने भनेर।
12वटा सहकारी
12वटा सहकारीका सञ्चालकहरूले करिबन 3 खर्ब ठगेको छ, तर बुढीसँग डिभोर्स गरेर बुढीका नाममा सम्पत्ति राखेर बसेका छन्।
सँगै बस्छ।
अनि फेरि सँगै बस्छन्, सुत्न उठ्न खान सँगै, कागजमा चाहिँ सकियो होइन। त्यसले गर्दाखेरि म तपाईँहरूसँग के भन्न चाहन्छु भने, मैले अघि भने नि, यो देशमा 20 लाखभन्दा मुनिको ऋण भनेको 7 खर्ब हो। 7 खर्ब ठुलो कुरा होइन। 97 खर्बको फाइल छ, 97 खर्बको फाइल अख्तियारमा। त्यो पैसा उठाउनु भने यो देश बन्छ। तपाईँलाई अर्को कुरो भनौँ, बिजुलीको 32 अर्ब रुपियाँ पैसा तिरेनन्। बिजुलीको 32 अर्ब, एनसिएलको 64 अर्ब जोड्नु त त्यो पैसाले यो गरिबको ऋण तिर्दिएको भए के हुन्थ्यो? तपाईँहरूलाई अर्को कुरा भन्छु, यो इलाममा अहिले चुनाव हुँदैछ नि, 20-22 करोड खर्च हुँदैछ। त्यो 20-22 करोडले त्यो चुनाव गर्नुको सट्टामा यो लघुवित्तको ऋण तिरेर त्यो झुनिने मान्छेलाई जोगाइदिएको भए के हुन्थ्यो? के हुन्थ्यो? ल भन्नुहोस् त। ल केपी ओलीको एउटा सिट जित्यो अरे, जित्यो भने रासपाको 21 थियो 22 हुन्छ भन्दैछ त्यो भाइले, 22 हुनलाई हिँडेको अरे। अरे ओ सेवारो भन्दै हिँडेको देख्छु, कहिले के टोपी लगाएर कहिले के टोपी लगाएर। त्यो देश जति सिद्ध्याएर अनि त्यहाँबाट ढाका टोपी लगाएर हिँडेका छन्। हेर्नु न, हामी टोपी लाउँदैनौँ तर हामी नेपाली हौँ। मनबाट नेपाल हुनुपर्छ, नेपाली हुनुपर्छ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई मेरो जहिल्यै नारा के थियो भन्दाखेरि, म जे गर्छु नेपालमै गर्छु, नेपालीहरूकै लागि गर्छु। मेरो अन्तिम चाहना भनेको त्यति हो। हेर्नुहोस्, म अमेरिकामा घर किनेर बस्न सक्ने मान्छे हुँ, म दिल्लीमा घर किनेर बस्न सक्ने मान्छे हुँ, संसारका महँगा सिटीमा घर किनेर बस्न सक्ने हैसियत राखेको मान्छे हुँ। छोरा डाक्टर छ, मेरो छोरी डाक्टर छ। मलाई के चाहिएको? म आज किन यस्तो रिक्स बोलेर तपाईँहरूका पुस्नु हिँडेको भन्दाखेरि मेरो भावना बुझ्नुहोस्। यो अभियान हार्यो भने तपाईँहरू सबै नेपालीले हार्दैछ, नेपालले हार्दैछ, यो झन्डाको अस्तित्व रहँदैन। पहिला यो झन्डा जोगाउँ, यो झन्डा जोगाउँ। तपाईँलाई म एउटा कुरा के भन्छु भने, यहाँ नेपालीहरूलाई फुटाएर जनजाति बनाइयो, नेपालीहरूलाई फुटाएर दलित बनाइयो, नेपालीहरूलाई फुटाएर मधेसी बनाएर अनि राजनीति गरियो। कुरा बुझ्नुभयो के? तपाईँहरूले यो बुझ्नुहोस्। अब पहिला नेपाली बन्नुहोस्, हरेक घर एउटा झन्डा राख्नुहोस्, त्यही हो दुर्गा प्रसाई भनेको सम्झिनुहोस्। बुझ्नुभयो यो कुरो? पश्चिमतिर त सबै मेरो फोटो पनि राखिरहेछन् घर घरमा। बेलुका भएपछि निन्द्रा लागेन भने मेरो भिडियो हेर्दा रहेछन् र बस्दा रहेछन्। टोनिक कुरा भन्नुभयो। मलाई त्यहाँबाट माफिया भने, यहाँ मार्सी भने, बेइज्जत गरे क्या तस्करहरूले। तर म छोड्नेवाला छैन। म तपाईँहरूलाई तडी पार गराएर तपाईँहरू आज समुद्रमा अल्झिनु भएको छ, तपाईँहरूलाई त्यो समुद्रबाट पार गराएर म मर्छु। मेरो इच्छा त्यो हो। मेरो इच्छा कुनै प्रधानमन्त्री हुँला, म त्यो हुँला, मलाई चाहिएको छैन, मलाई चाहिएको छैन। मैले यी सबै कुरा अघि भने नि, भए भने भनेको छ, मलाई त्यो चाहिए होइन। मेरो अन्तिम इच्छा भनेको के हो भने, म तपाईँहरूको मनमा, मलाई मेरो बुवाले भन्नुभएको थियो मर्ने बेलामा, कान्छा सबैभन्दा ठुलो आशीर्वाद भनेको पितृको लाग्छ, पितृसँग भगवान्ले पनि हार्छ, पितृलाई रुवाउने काम कहिल्यै नगर्नु भन्नुभएको छ। त्यही भएर मैले बाहिर भएका अलपत्र परेका लासहरू पनि म ल्याउँछु आफ्नो पैसामा। कुरा बुझ्नुभयो? किनभने ती पितृ हुन्। त्यसले गर्दाखेरि अझै यी ठगहरूको पछाडि लाग्नुहुन्छ भने त अब हामीलाई भन्नु केही छैन,
सर यो एकचोटि हेरेर भाइ ठिक भयो, झन्डा लिएर आएको यो एकैछिन एकैछिन।
होइन? एकछिन अझै तपाईँहरू त मेरो भेट भइहाल्छ, अब तल बिर्तामोड आउनै पर्छ, तपाईँहरू दबाई गर्नु आउनै पर्छ। फेरि त यस्तो छ नि बा डाक्टर साहब, 18% ब्याजमा पैसा लिएको छ, 18% ब्याजमा पैसा लिएको छु। तस्करहरूसँग पैसा पनि तिर्नै पर्यो, डाक्टरलाई तलब पनि खुवाउनै पर्यो, तर मैले सक्ने सहयोग म गर्छु, म गर्छु। म तपाईँहरूलाई अन्तिममा जाँदा जाँदै के भन्न चाहन्छु भने नो भोट। तपाईँहरू दिनभरि घरमा बस्नुहोस्, नजानुहोस्, अनि इलाम सुध्रेछ भनौँला। हेर्नुहोस्, हेलो, म एउटा एक्जाम्पल दिन्छु। ए जनकपुरबाट आएको बहिनी आऊ आऊ, हेलो, त्यो मोटी बहिनी थिइन् नि बिहान आएकी जनकपुरबाट। ल हेर्नुहोस्, ल यहाँ कथा कहानी छ। बिहान म घरमा उठेर दाँत पोल्दै थिएँ, त्यो मोटी बहिनी कहाँ गइन् हौ?
त्यो मोटी आएको रहेछ नि क्या? अनि त्यो अर्कै हो, त्यो त त्यो हो, त्यो आएको रहेछ, त्यो आएको रहेछ, त्यो आएको रहेछ सर, त्यो होइन।
त्यो त
र पनि
एकछिन, हेलो, खोइ त त्यो बहिनी खोइ, ऊ भात खाँदै रहेछ तल।
मोटी मोटी आइपुगेको रहेछ नि। ल छोडिदिनु छोडिदिनु सर,
रुवाबासी 3.5 धुर जग्गा थियो अरे, त्यो पनि सहकारीले लगो अरे। श्रीमान 10 वर्ष भयो अरे हिँडेको, छोरो डिप्रेसन भएर साउदी कि कतारमा छ अरे, भएको घर पनि गयो भनेर रुँदै रुँदै आएकी थिइन्। मलाई खोज्दै आएकी रहेछन्, म त इलाम हिँडेको भनेको सर हामी भी जैसे भन्छन्। अब कहाँ जैसे जैसे, हेर्नुहोस् त।
खाना खाँदै रहेछ सर तल।
त्यसले गर्दाखेरि म तपाईँहरूसँग सम्पूर्णसँग के अनुरोध गर्छु भने पहिला इलाम सुधार्नु पर्यो। हेर्नुहोस् जुम्ला जस्तो ठाउँमा, यहाँ हेर्नुहोस् त, यी ल हेर्नुहोस् यो अनुहार हेर्नु त, अब के लिनु यीसँग, यीसँग के लिनु? अलिक गतिलो भए त फिल्म सिलिम खेलाउँदा पनि हुन्थ्यो। ल हेर्नुहोस् त, अलिक राम्रो अनुहार थियो र अलिक उमेरका थियो भने त यिनीहरूले नेता बनाउँथे नि, नेता नि हौ। ल हेर्नु हो कि होइन?
हो,
हामी
ल हेर्नुहोस् त, यी बाको दाँत पनि रहन्छ, अब के लान्छ त्यो सहकारीले?
सहकारी ऋण
लगो त के लानु?
लघु
अब यिनले के खोलेर दिनु भन्नु त?
अनि
न दाँत खोलेर दिनु, न माथिको दिनु, न तलको दिनु, कताको दिनु? देखाउनुहोस् त।
ताला लगाइदिन्छु भने पकाउनु
तालालाई अब यस्ताको घरमा ताला लगाउँछन् अरे। ल हेर्नुहोस् त।
भात खान पाइँदैन। यो के को कस्तो
अनि
ताला भात खान दिँदैन
महेन्द्रको पालामा नि यस्तो भोगेको छैन,
महेन्द्रको, राजा महेन्द्रको पालामा यस्तो भएको थिएन र अहिले आएर बोल्नु पर्यो।
भोगेको छैन। वीरेन्द्रको पालामा नि यस्तो भोगेको छैन। यो कहाँबाट के भुलुक्क अनि भोटाले क्या कहाँबाट
अनि चुनाव अनि भोट हाल्ने।
नहाल्ने भोट।
भुलुक्क यो आयो? यो नजानेको नपरेको ठाउँ भात खान पाइँदैन भनेको पसेको भात खान पाइँदैन।
ल थाहा पाउनु भयो। अब यो गफ गर्नु भने तपाईँहरूसँग दुई दिन दुई रात नि दोहोरी जान्छ मेरो चाहिँ।
पाएको आइगर्छ, छोरा बुहारीले खाइहाले, ज्वाइँ छोरीले खाइहाले, अलिकति ऋण 1.5 लाख 2.5 लाख ऋण होला, 90 लाखको जग्गा लिलामी भयो भन्छ, घरमा बस्न दिँदैन।
अब रमाइलो गर्नुपर्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्।
यो कस्तो नीति हो यो? यो सरकार बिनाको देश भए जस्तो भयो।
अनि के भन्छन् दादा, घन्टी लिएर आउँछन् त, बा तपाईँलाई विकास गरौँला भनेर।
अनि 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 मलाई भोट they भन्छन्,
ए बाबा पहिला यसलाई बचाउन अनि बाटो बनाऊ, मान्छे नै नभएर बाटो बनाएर के गर्नु?
के खान चाहिँ भोट दिनु? भोट दिएर के गर्नु? हाम्रो सहारा कहीँ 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 पाइएन। वार्डमा गयो भने वार्डले पनि लिँदैन, कसैले पनि सहारा दिँदैन हामीलाई।
अब त नो भोट।
के गर्नु अब?
त्यस कारणले गर्दाखेरि अब यहाँ हाम्रो
त्यस्तो पनि यो विचित्र भयो। हामी खप्न सक्दैनौँ,
ल ल
मेरो एउटा कुरा के छ भने मैले त्यही भएर अस्ति इलाममा एकछिन ल ल
हामी खप्न सक्दैनौँ।
भन्नुपर्छ मेरो
इलाममा मैले भन्न खोजेको के छ भने यहाँ साथीभाइहरूले लेखे राई लिम्बूलाई गीत च्याएको होला नि दुर्गा प्रसाईले भनेर सुँगुर उठाउँछु भन्दाखेरि मैले त्यो गीत च्याएको होइन, बरु तिनीहरूलाई भोट हाल्नुभन्दा सुँगुरलाई हाल्यो भनेदेखि ठिक हुन्छ, हो कि होइन?
यहाँ भन्नु छ मैले, के यहाँ भन्नु मेरो समस्या छ। मेरो समस्या के हो भने राप्रपाको
सर, एउटा समस्या छ अरे भनिहाल्नु।
यिनीहरूभन्दा त सुँगुर गतिलो नि, खान त पाइन्छ यार, मजाले पोलेर खायो भने सुँगुरको मासु कति टेस्टी छ। यी कुकुरहरूलाई त खान पनि मिल्दैन। के छ तपाईँको?
मेरो राप्रपाको महिला
ए एकछिन, त्यो मैले बुझिसकेँ। उहाँ राप्रपाको कमल थापाको केन्द्रीय सदस्य छोडिदिनु भएको छ, अब
होइन छोड्ने बनायो मलाई।
छोड्ने बनायो।
आराधो श्रेष्ठ भन्नेले मेरो घर
हेर्नु ल एकछिन एकछिन ल।
ल
जग्गा सम्पत्ति लुटेर खायो।
र सबैले के बुझ्नुहोस् भने कोही मान्छेको घरमा बसाइ छैन अहिले, कोही मान्छेको।
ल दिदी बुझ्नु भनिदिनु।
र यो इलाममा साथीहरू होलान्, यी साथीहरूका घर पनि अब असार मसान्तमा, यो चैत मसान्तमा अलिअलिलाई फटफाटो भएको छ। असार मसान्त आउने असोज मसान्त सुन्नु, साथीहरू सडकमा आउँछन्, टेन्सन गर्नु पर्दैन, टेन्सन गर्नु पर्दैन। यी सबै मारवाडीका हुन्छन् यी बिल्डिङ। यहाँ नेको इन्सुरेन्स रहेछ नि, तल के छ सहकारी रहेछ, यो पनि जान्छ। यो कसको घर हो, यो हिँड्नेवाला छ।
राष्ट्रिय सहकारी रहेछ सर।
लेखेर राख्नु, लेखेर।
यता यता एनआइसिआइसिआर छ,
अब यता त झन् अर्को ढाकाको ब्याङ्क हो, यो ब्याङ्कले त सिद्ध्याएकै छ।
एनआइसिआइसिआर सर।
र तपाईँहरूले के बुझ्नुहोस् भने यो ब्याङ्कले त तपाईँको गाउँमा नि हौ, जुम्लाका महिलाहरू नि बिचरा त्यो 25 वर्षको महिला 60 वर्षको जस्तो देखिन्छ खाना नपाएर, त्यो फुलीमा सिँगान सुकेको है, त्यो हेर्दा त्यस्तो बिजोग छ। त्यस्ता मान्छेसँग पैसा उठाउनु गएको छ। कसको भन्दा कम्युनिस्ट सरकारको पालामा घर छोडेर हिँड्नु परेको छ। यो त झन् चोकैमा बसेको रहेछ, यसले सकेछ जम्मैलाई। यसको मालिक अनुज अग्रवाल र अशोक अग्रवाल 20,000 करोड रुपियाँ पैसा ठगेर दुबईमा सेफ ल्यान्डिङ गरिसकेका छ। यहाँबाट अब जाँदैछन् छिट्टै, तपाईँहरूले थाहा पाउनुहुन्छ। दुर्गा प्रसाईले बोलेको कुरा पुगेको छ कि छैन भन्नुहोस् त? हो, त्यो पनि पुग्छ। र त्यसले गर्दाखेरि म सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरूलाई उहाँदेखि पहाडदेखि अस्ति जुम्लामा त 2 दिन जुन हिँडेर आएका थिए।
यो भाइ पक्र त एकैछिन, यो एउटा इम्पोर्टेन्ट भन्दैछ भाइले, यो गराउने सर।
ल, त्यसले गर्दाखेरि म जाने बेलामा म के भन्छु भने यो एउटा नेपाली झन्डा छ नि, यो झन्डा कति पर्छ भन्दा 70 रुपियाँ पर्छ।
ल एकैछिन यो कागज अनि यो कागज
एउटा बाँस किनेर पहिला आफ्ना घरमा राख्नुहोस्। आजदेखि राख्नुहुन्छ कि हुँदैन भन्नुहोस् त?
अँगालो मार्दैछ न, अँगालो मार्दैछ।
अनि औँगालो मारेर हामीले गल्ती गरेछौँ होइन? र तपाईँहरूले के बुझ्नुहोस् भने अब यो ठाउँमा हाम्रो पर्फेक्सन के छ भने हाम्रा पनि मान्छे छन् नि त। 41,400 कति 4 मत चाहिँ झर्दैन, नो भोटमा जान्छ। पहिला हामीले नो भोटबाट सुरु गरौँ, भोट हाल्न नजाउँ। यस्तै भएको थियो ब्राजिलमा, ब्राजिलमा यस्तै भएको थियो।
ठिक छ, भयो। अब
नेताहरूले वाक्क बनाएर अनि ब्राजिलमा राइनो भन्ने जन्तुलाई उठाए, राइनोको पक्षमा 90% भोट आयो।